बेबोको युट्युब च्यानल कसरी ह्याक भयो, प्लिज यो कुरा सुन्नु होला है, एकदम चेतनाजनक छ क्या।
सन्चै छु पनि कसरी भन्नु, यहाँ मुटुमाथि ढुङ्गा राखेर बोल्न परेछ। तपाईँहरूलाई धेरैजनालाई आइडिया छैन होला, मेरो चाहिँ युट्युब च्यानल मैसँग छैन। खै के भयो अचानक कि साथीहरू, यहाँ घारीमा बसेर मलाई अब स्पष्ट रूपमा मलाई बोल्न मन लागेको छ होइन। अचानक चाहिँ के भयो भने बिहानसम्म म सुती सुती युट्युब च्यानल हेरिरहेको थियो, तर अचानक चाहिँ मेरो युट्युब च्यानलै छैन क्या मसँग। मेरो जिमेल, जुन जिमेलबाट मेरो युट्युब च्यानल थियो, मेरो जिमेलै मसँग छैन।
ल।
अनि म त साइको भएँ, मेरो युट्युब च्यानल कहाँ गयो ए भगवान्, अनि यताउता चलपल पऱ्यो नि त होइन, जिन्दगी त्यहाँ अडेको छ युट्युबमा होइन, हो कि होइन भन्नु त।
त्यही त हो नि,
युट्युब च्यानलले मेरो जिन्दगी यस्तो बनाएको छ, यति राम्रो बनाएको छ। यो जुन म लाएर खाएर हिँडिरहेको छु, रमाइलो गरेर हिँडिरहेको छु, सब कहाँबाट आयो त होइन?
युट्युबबाट।
मैले युट्युबमा मेहनत गरेँ, त्यसमा तपाईँहरूले यति धेरै माया साथ सपोर्ट देखाइदिनु भयो, त्यही भएर त नि जिन्दगी चलिरहेको छ त।
त्यही त
म अन्तबाट कहीँबाट मेरो आम्दानी आउने ठाउँ छैन, मेरो युट्युबबाटै जिन्दगी चलेको, यो त सारा संसार दुनियाँलाई थाहा छ र म पनि भन्छु नि त।
छैन, हो हो।
अनि मेरो त युट्युब च्यानल थिएन, मलाई त कस्तो पिर पऱ्यो। अनि त्यहाँनिर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो युट्युब च्यानलहरू हेरिदिनुहुन्छ, दाई यस्तो यस्तो भयो के भयो हेरिदिनु भयो नि। अनि यताउता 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 गरेर साथीहरू जसो तसो युट्युब च्यानल फर्कायौँ, बुझ्नुभयो नि, ठाउँको ठाउँ युट्युब च्यानल फर्काएको।
ठाउँको ठाउँ।
अनि मसँग आयो युट्युब च्यानल, म त खुसी भएँ होइन। अनि आफ्नो सम्पत्ति आएपछि खुसी लाग्दैन त।
लागिन्छ।
अनि मेरो त आयो, म त खुसी भएँ। फेरि एकछिनमा सस्पेन्ड गरिदियो, अब के भएर गरिदियो थाहा भएन।
ला।
सुरुमा त भन्नुहुन्छ नि साथीहरू, यति पिर परेको थियो मसँग युट्युब च्यानल हराउँदाखेरि त।
पर्दैन त।
युट्युबमा अरू आइडीबाट यसो बेबो भ्लग भनेर सर्च गर्दा त मेरो त च्यानलै नआउने लाइक हुन्छ नि, युट्युबबाट त मेरो नाम निशानै मेटेको थियो क्या। अनि कति पिर पर्छ, यत्रो 3-3 वर्षको मेहनत, लगभग त अहिले त 3.5 वर्षै जति भयो होला मैले युट्युबमा यत्रो गर्दै आएको। मेरो 720वटा भ्लग, ओ my God, मैले 720वटा भ्लगमा मैले के के गरेको थिएँ होला, कति रमाइलो गरेको थिएँ, कति दुःखको पल थियो, कति इमोसनल मोमेन्टहरू थियो, हरेक चिज इच एन्ड एभ्रिथिङ मैले त्यहाँ सेयर गरेको थिएँ नि त।
त्यही त,
अनि त्यो चिजै नहुँदाखेरि त अलिकति अलिकति होइन धेरै मुटु फुटेरै मर्छ नि हौ, मुटुै फुट्न खोज्छ नि।
अलिकति होइन, त्यही त
जस्तै म त अलिकति स्ट्रङ छु र मात्र, यस्तै उस्तै मान्छे हो भने त त्यसलाई त सानोतिनो हार्ट एट्याक ठाउँको ठाउँ आउँछ, तर दिमागले काम दिनपर्छ नि त।
होपलेस हुन्थ्यो होला मान्छे। आउँछ आउँछ।
त्यति बेला अत्ताएर गोरेर त्यस्तो केही पनि हुनेवाला छैन। अनि त्यसपछि फेरि छैन अहिले युट्युब च्यानल। पछिबाट चाहिँ सर्च गर्दाखेरि चाहिँ मेरो त्यो ब्याक आइसकेपछि सर्च गर्दाखेरि चाहिँ मेरो च्यानल देखिने भयो होइन, च्यानल देखिने भयो। अनि त्यो च्यानल देखिने भएपछि एकछिनमा मेरोबाट चाहिँ फेरि हरायो।
ला।
अनि अहिले युट्युब च्यानल तपाईँहरूले सर्च गर्दाखेरि देख्न सक्नुहुन्छ। यो भ्लग हेरेर सर्च गर्नुभयो भने त अफकोर्स युट्युब मेरो ब्याक आएर मैले अपलोड गरेको हुन्छु, तर तपाईँहरूलाई थाहा नभएको कुरा चाहिँ मैले अब यो भ्लग हाल्नुभन्दा अगाडि चाहिँ के भएको थियो भनेर चाहिँ त्यो चाहिँ जानकारी दिन खोजेको होइन।
ओके ओके।
अनि अहिले यो भ्लग बनाइरहँदाखेरि पनि मसँग युट्युब च्यानल छैन साथीहरू, बुझ्नुभयो नि कति पाप भएको छ। अनि अहिले मसँग युट्युब च्यानल छैन, तर अहिले सर्च गर्दाखेरि देखाउँछ मेरो युट्युब च्यानल चाहिँ, तर प्रोफाइलहरू देखाउँदैन, अनि भिडियोहरू चाहिँ सबै छ नै होइन। अनि लास्टै पिर परेको छ, तर पनि अब पिर पऱ्यो भन्दैमा हामी जिन्दगीमा पछि सरेर हुन्छ त।
हुँदैन हुँदैन।
जानेकै भ्लग गर्न हो, जानेकै आफू पनि खुसी हुन, जानेकै हजुरहरूलाई नि खुसी बनाउन हो।
ओहो।
अनि यसलाई त मैले छोड्दै छोड्दिनँ नि। अनि अब त्यो गयो, अब म यहाँ रुएर पछाडिएर त फिर्ता त आउँदैन, त्यसको पनि प्रोसेस हुँदैछ होइन। अनि I think जहाँसम्म लाग्छ फिर्ता आउँछ। अनि अब यो भ्लग मैले बनाएँ, किन नबनाउने, आज हाम्रो स्पेसल सोनाम लोसार, सबैलाई ह्याप्पी सोनाम लोसार।
सबैलाई ह्याप्पी सोनाम लोसार। उनले खुसी साथ भनिन्, तर उनको त्यो आइडी चाहिँ ह्याक भएको अथवा उयो भएको क्या। यस्तो खालको समस्या बेला बेलामा आउँदो रहेछ। किनभने अस्ति मेरो पनि, अब मेरो त के नै छ र भए पनि होइन, मेरो पनि भिडियो अपलोड गर्दाखेरि यस्तो खालको समस्या देखाएको थियो क्या, हेर्नु न। अनि प्रोसेसिङ भन्ने तर अपलोड नहुने। त्यसपछि मैले युट्युबमा सर्च गरेँ के रिजनले रहेछ, किन यस्तो भयो भनेर सर्च गरेँ। यो सबै युट्युबरहरूले जान्नुपर्ने कुरा के आफूमा परेपछि न हो जानिने होइन। अनि त्यसो यस्तो भइसकेपछि मलाई त ला के भयो भनेर म एकदमै आत्तिएँ कि ल अब युट्युबमा भिडियो नै पोस्ट गर्न नमिल्ने हो कि क्या हो, के भएको भनेर म पनि एकदमै आत्तिएँ होइन। झन् हामी त उम्रिँदै गरेको, मेहनत पनि गरिएकै छ हजुरहरूको साथ सपोर्टले गर्दाखेरि होइन, यहाँसम्म आइएको छ भनौँ न। अब मोनिटाइजै गर्न, त्यसको सिस्टमै पुरा गर्न कति गाह्रो हुन्छ नयाँ नयाँमा, हजुरहरू जसले गरिरहनु भएको छ उहाँहरूलाई थाहा छ नि त होइन साथीहरू। त्यसपछि मेरो पनि त्यस्तै भयो। अनि युट्युबमा हेरेँ सर्च गरेर यो प्रब्लम सल्भ कसरी हुन्छ भन्दाखेरि धेरैले धेरै थरी बताए कि यो सिस्टम जानु, यहाँ जानु, अनि त्यसपछि क्रोम ब्राउजरमा गएर यो यो गर्नु, त्यो त्यो गर्नु, त्यो सब गरेँ मैले, तर भएन। खालि त्यो अपलोड चाहिँ देखाउने, अपलोड पुरा नहुने होइन, अपलोड भइसकेपछि प्रोसेसिङको प्रोसेसिङ गर्ने, त्यो चेकिङमा जाँदै नजाने, घुमेको घुमेकै गर्ने। अनि त्यसपछि मैले है के भयो भयो भनेर एकचोटि मोबाइल चाहिँ स्विच अफ गरेँ। स्विच अफ गरिसकेपछि 4-5 घन्टापछि नै स्विच अफ गरेको क्या मैले। स्विच अफ गरेँ, स्विच अफ गरिसकेपछि फेरि अन गरेँ। अन गरिसकेपछि चाहिँ मेरो अटोमेटिक आफै अपलोड भयो क्या साथीहरू। त्यसपछि चाहिँ अपलोड भयो। अब कहिलेकाहीँ हाम्रो मोबाइल ह्याङ भएर त्यस्तो हुँदो रहेछ अथवा के भएर त्यो सिस्टम के गडबडी भएर चाहिँ त्यस्तो हुँदो रहेछ अथवा मोबाइलमै रेस्ट चाहिएको भएर त्यस्तो हुँदो रहेछ कि त्यो मलाई आइडिया थाहा भएन। म त त्यत्तिकै ला के भयो भनेर आत्तिएर चाहिँ मैले स्विच अफ गरेर एकचोटि हेरौँ न त के हुँदो रहेछ भनेर मैले पनि त्यो सिस्टम के अरे मोबाइल स्विच अफ गरेँ होइन। स्विच अफ गरिसकेपछि चाहिँ मेरो फेरि अपलोड भएर त्यो प्रोसेसिङ कम्प्लिट भएर त्यसपछि त्यही भिडियो क्या अनि उयो गर्यो, चेकिङ भयो। चेकिङ भएपछि पब्लिक गर्नु भनेर नोटिफिकेसन आयो, यसमा कुनै पनि इस्यु छैन भनेर भनिसकेपछि अनि मैले चाहिँ अपलोड गरेको क्या साथी। यस्तो खालको समस्या हजुरहरूकोमा आएको छ या छैन? आउँछ, यो हरेक समस्या आइरहँदो रहेछ, आत्तिनु नहुने रहेछ। यता थिच त्यता थिच भनेको भरमा त्यो थिच थाच नगर्नु होला भन्न चाहन्छु म चाहिँ। एकचोटि मोबाइललाई चाहिँ स्विच अफ गरेर फेरि अन गरेर त्यसपछि वाइफाई कनेक्ट गर्नु होला र कस्तो हुन्छ त्यसपछि चेक गर्नु होला। नभए जान्ने मान्ने मान्छेलाई चाहिँ सम्पर्क गर्नु होला, जसले तपाईँको आइडी बनाइदिएको हो होइन, च्यानल बनाइदिएको हो, उहाँलाई चाहिँ सम्पर्क गर्नु होला। नत्र भने यो युट्युबमा अरू अरूले टेक्निकल सम्बन्धी बताएका ती कुराहरूले चाहिँ त्यो भ्रममा परेर यहाँ थिच्ने त्यहाँ थिच्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु मैले पनि, ममा पनि परेको भएर। र बेबोको फाइनली युट्युब च्यानल चाहिँ जे जे समस्या भए पनि उनले सेयर गरेकी छिन् र फिर्ता पनि आइसकेको छ। उनले यो भिडियो पोस्ट अपलोड गरिसकेकी छिन् आफ्नै युट्युब च्यानलमा, नत्र भने चाहिँ हाम्रो भाइरसको युट्युब च्यानलमा पोस्ट गर्नेवाली थिइन् होइन। उनले सबै कुरा भनेकी छिन्। अब हजुरहरूले हेर्नुभएको छ या छैन यो कुरा होइन, हेर्नुभएको छैन भने बेबोको च्यानलमा गएर हेर्न सक्नुहुनेछ, होइन भने हजुरले जानकारी पाइसक्नुभयो। यो खासै अब भिडियो हेर्ने मान्छेलाई भन्दा पनि भिडियो बनाउने मान्छेको लागि चाहिँ जानकारी युक्त भिडियो हो। त्यस कारणले गर्दाखेरि मलाई पनि यस्तो खालको समस्या आएको थियो, हजुरहरूलाई परेको छ या छैन, पर्न सक्छ, बी अलर्ट है साथीहरू। यति भन्नको लागि आएको। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला है त।